दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु। त्यो पद मलाई स्वीकार्य छ, किनभनेदेखि राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। तर कदम कदाचित नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नेपाल प्राज्ञिक मञ्चले ताली बजाउनु त खोइ तपाईँहरू के गर्नुभयो? नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन, त्यो अठोट हो। र अब हाम्रो कार्यक्रम के छ? मैले ताली बजाउनु भन्नुपर्छ र? अब हाम्रो कार्यक्रम के छ भन्दाखेरि सडक आन्दोलन गर्नलाई, सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्नलाई शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5 जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन। गोर्खा समी भन्ज्याङका शान्त बस्ने अघि यहाँ जुन अभिमत प्रकट गर्नुभयो, 2 लाख 3 लाख जति पनि उहाँले बेहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खाना पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्छ, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन, वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते। त्यस कारणले अब यो मैले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थिएँ भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु, किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ। तर म होइन, नेपाल प्राज्ञिक मञ्च नवराज सुवेदीको संयोजकत्वमा गठित जुन समिति हो त्यो तुइयो भनेदेखि यो अभियान कसले हाँक्छ त? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ र नेपालको राष्ट्रिय अस्मिता जोगाउँछ नेपाल प्राज्ञिक मञ्चले। तर बिस्तारै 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 हामी अगाडि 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 बढ्छौँ, किनभने आत्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन। त्यस कारणले थुप्रै फौजसिंह खत्रीहरू जन्मन पर्यो, थुप्रै योगेन्द्रनाथ जन्मन पर्यो। त्यस कारणले चाहिँ नि अहिले मान्छे चिन्नुपर्छ बखतमा। र आज जुन हामीले यसलाई पुनर्गठन गऱ्यौँ, पुनर्गठन विभिन्न क्षेत्रका महानुभावहरू चाहिँ आउनुभयो, विज्ञहरू, अझै पूर्णता भएको चाहिँ छैन। र अब यस्ता सञ्चारकर्मी भाइहरू आउनुभयो। अहिले तपाईँहरूको उमेरलाई त टिन एज भनेर भन्छ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गादी चढेका थिए। मुक्तियार भीमसेन थापाका पिता जर्नल अमरसिंह थापा पाल्पा गौडाका हाकिम थिए। आफ्ना बाजेको अवसानपछि भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिर सिंह थापा 19 वर्षको पाल्पा गौडाको कप्तान, जितगढमा चाहिँ नि युद्ध भयो। अङ्ग्रेजका चाहिँ नि कर्नेल वुडसँग युद्ध हुँदाखेरि 19 वर्षका कप्तान उजिर सिंह थापाको तैनात गोर्खाली फौजले अङ्ग्रेजलाई परास्त गर्यो। जितगढी भन्ने नाम राखेको छ। तपाईँहरू चाहिँ नि बुटोलमा तिनाउको पुल तरेपछि दाहिनेतिर जितगढी भन्ने छ।
त्यसपछि शास्त्रले के भन्दछ? पितृदेवो भव मातृदेवो भव भन्दैन, मातृदेवो भव पितृदेवो भव। अनि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती थापना गरेको छ पाल्पामा। भगवती तर पुजारी वज्राचार्य छ। ए विभेद छ त नेपालमा भनेपछि टिन एजको भन्छौँ अहिले 19 वर्षका कप्तान उजिरसिंह थापा पछि कर्नेल भए भनेपछि अबको दायित्व युवामा छ। हामी बुढाखाडाहरूले त यसो गर बाबु उसो गर बाबु भन्ने अर्थ्याउने हो, युवकहरूले यो राष्ट्र बचाउनु पर्छ। र तपाईँहरू आइदिनु भयो। अब हाम्रो भरत बस्नेतजीको हाम्रो अर्ग्यानिक मकै खानुहोस् अनि चिया खानुहोस्। त्यसपछि वैशाखको 18 गते को को आउनुहुन्छ, को को आउनुहुन्छ पहिले खबर गर्नु। खानाको व्यवस्था तपाईँहरू आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने, तपाईँहरूलाई पिउनको व्यवस्था हुँदैन, खानाको व्यवस्था हुन्छ। अनि त्यो तपाईँहरूको नाम नामेसी हाम्रो अनिल योगीलाई दिनुहोस्, तपाईँहरूलाई स्वागत गरौँ। त्यस्तो किसिमको भव्य पूजा अहिलेसम्म भएको छैन। 2025 सालमा श्री 5 महेन्द्रको शासनकालमा भक्त थानेश्वर महाप्रभुले चैत्र शुक्ल पक्षमा चाहिँ अनुष्ठान गरेको रहेछ 2025 सालमा। त्यो अनुष्ठान अहिले हामीले गर्दैछौँ वैशाखको 19 गते। वज्रभैरव भन्ने थाहै छैन, यो राष्ट्र धानेकै वज्रभैरवले हो। वज्रभैरवमा 5जना वज्राचार्यहरू, 5 किसिमका जामा लगाएका, पञ्चबुद्धका मुकुट लगाएकाले बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। किनभने यो राष्ट्रलाई थामेको कसले? गोर्खालीले मात्रै खुँडा हानेर होइन, ज्ञानकर बाणले मनोकामनामा बसेर आनन्द भैरवको साधना गरेर पश्चिमतिरको कटक रोकेर यो राष्ट्रको उन्नयन गरेको। त्यस कारणले हामी सबै मिलेर यो राष्ट्रलाई जोगाउँ। अब म फेरि भन्छु, नवराज सुवेदीको संयोजकत्वको जुन समिति तुइयो भने आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। ल सबैको जय कल्याण होस्। अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, तर सबभन्दा वरिष्ठ केशरबहादुर विष्ट, ऊ त काठे छेत्री होइन। काठे छेत्री भनेको व्यथामा आठे, मान्छेमा काठे, त्यस्तो काठे छेत्री, असाध्य कुरा जानेको वरिष्ठ भने उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। हावा हुन्डरी आएर रङ्गशालामा कति मान्छे च्यापिएर मरे। न श्री 5 वीरेन्द्रले नैतिकताको आधारमा राजीनामा दिए भनेर हुकुम भएर भन्यो कि न आफ्नै मनज्ञानले हो। हुन त अब पाएको पद कसले छोड्छ र? सरकारबाट चाहिँ नि राजीनामा दे भन्ने हुकुम बक्स भयो होला, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यस्ता व्यक्ति यहाँ आउनुभएको रहेछ, भाषण गर्नुभयो कला, तर अन्तिममा म चाहिँ सदस्यमा म बस्दिनँ, किन भन्दा मसँग चाहिँ सरोकार, मसँग चाहिँ परामर्श नगरिकन भएको हुनाले भन्ने हे भाषणमा भन्नुभयो भन्ने सुने। त्यसपछि अब राप्रपा नेपाल हाम्रो कमल थापाजी राप्रपा, मैले कमल थापालाई के भन्छु भने कमल थापाले यो व्यवस्था नसकारिकन बाहिरै बसेर आन्दोलन गरेका भएदेखि कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ धर्मको स्थापना हुन्थ्यो, राजाको स्थापना हुन्थ्यो भनेर भनेको थिएँ। तर उहाँ त गाईलाई छोडेर सूर्यतिर लाग्नुभयो होइन, जात फाल्नुभयो नि त। त्यो जात फाल्ने पतिया गर्नु पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। त्यस्तै राजेन्द्र लिङ्गदेन, र कुरा सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भन्यो, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो।
होइन, जनताले त हेरेको छ नि, जनताले हिजो बैशाख
तर यहाँ चाहिँ नि उहाँहरूले पनि यहाँ चाहिँ हल्ला के पिटाएको छ, श्रीपाँचको सदिच्छा अनुसार भनेको छ नि त। भने राजावादी भन्ने श्रीपाँचको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई, हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले एउटा निष्कर्ष निकालेको छ डाक्टर साहब होइन, राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर सेलाउन चाहन्नौँ भनेको छ।
हजुर,
यसको अर्थ के भनिदिनु भएको छ तपाईँले?
कसरी?
राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर विसर्जन गर्न चाहन्नौँ भनेर भनेको छ राप्रपाले।
अब त्यो कुरो कसो हो भने अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ। सौताको रिसैले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसैले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने, राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। अझ राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जान पर्नेमा हो नि त अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ। तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिल्यै होमवर्क गरेर ल है ल है ल है भन्न पर्थ्यो। अब अधिराज कुमारी हिमानीको मामा भनेको होइन मैले, नागरिक सङ्घर्ष समितिको अध्यक्ष नरेश बहादुर सिंह त यहाँ विराजमान हुन्थ्यो नि त, उनले भाउ राखे त्यहाँ? राखेन। किशोरी महतो कुनै बेला राजाले शिरमा चढाएर हिँड्यो, सम्पत्ति सकियो त्यो मधेसीको, स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो। अन्तै ठाउँमा चाहिँ उनीहरूको मिटिङ थियो, त्यसलाई हलो भने भनेन। धरानको देवराज अधिकारी मुटु कलेजो सडेर मर्न लागेको मान्छेले श्री 5 वीरेन्द्रले खर्च हालिदिएर बाँचेको, राजा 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 भन्दै हिँड्यो देवराज अधिकारी, तपाईँ थाहा पाउनु। उनलाई हलो भने भनेन। मिरा राणाको संयोजकत्वमा एउटा संस्था छ, त्यसमा हाम्रो विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। मेरो मातहतमा 60वटा चाहिँ नि संस्था छन् भन्नुहुन्छ, छ कि छैन भन्नुहुन्छ, तर उनीहरूले सम्बोधन गरे। सबै राप्रपै राप्रपा हाबी भएपछि पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म, कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाइदिए पञ्चहरूले।
सूचना स्वयंमा ज्ञान होइन। सूचनाको विश्लेषणबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानको मीमांसाबाट विवेकको प्राप्ति हुन्छ, विवेकको पनि विश्लेषणबाट प्रज्ञाको तहमा पुगिन्छ। Information through knowledge, through conscience, through wisdom. अहिले सञ्चार माध्यमहरूमा व्याप्त जति सूचनाहरू छन् ती सूचनाहरूले केही पनि ज्ञान दिँदैनन्। मैले जोड्न खोजेको यहाँ हो, ज्ञानको पहलु अर्कै छ। जति सत्प्रयत्नहरू भएका छन् सबै सत्प्रयत्नहरूप्रति हाम्रो नमन छ, ऐक्यबद्धता छ। तर यसैले भनेको ती सूचनाहरूभित्र ज्ञान छैन, ज्ञान अर्कै छ। सत्प्रयत्नका लागि सबैप्रति साधुवाद छ। म आज एकदमै गौरवान्वित महसुस गरिरहेको छु कि नेपाल प्राज्ञिक मञ्चमा आदरणीय गुरुवरहरूको समीपमा रहेर आफ्नो तर्फबाट कति योगदान पुर्याउन सकिन्छ त्यसका लागि सदैव प्रयत्नशील रहनेछु। पछिल्ला घटनाहरूमा मैले बुझेसम्म यो प्राज्ञिक मञ्चको धारणा जुन ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् ती स्वागतयोग्य छन्। प्राज्ञिक वर्गबाट असल नियतका साथ परिवर्तन सघाउ पुर्याउने गरिकन मान्छेहरू सङ्गठित हुनुपर्ने कुरामा कुनै पनि आपत्ति रहँदैन। यो प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाले हाम्रो लक्ष्य भेदन गर्नका लागि व्यवधान खडा गर्छ कि भन्ने केही प्रश्नहरू छन्। तर यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा छ। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ, तपाईँले होइन मैले चाहिँ गर्न सक्छु भनेर भनिरहने पनि सुनिन्छ। एकचोटि नेपालका दुईजना चर्चित मेयरहरू बीचमा वाकयुद्ध चलेको थियो फेसबुकमा। हर्क साम्पाङज्यू काठमाडौँ आएपछि बालेन शाहज्यूलाई यहाँको फोहोर म हो भने श्रमदान जुटाएर दुई रातमा सफा गर्ने थिएँ भनेर स्ट्याटस लेखेपछि झगडा पर्यो भनेर भने मान्छेहरूले। हामीले भनेका थियौँ कति सुन्दर झगडा, म हो भने दुई रातमा सफा गर्न सक्छु, म तिमीभन्दा राम्रो गर्छु भन्ने झगडा पो यस्तो पो हुनुपर्ने त। त्यसकारण यो प्रतिस्पर्धा भने पनि कुरा त्यसो होइन। नेपाल प्राज्ञिक परिषद प्रतिस्पर्धा गर्ने, नेपाल प्राज्ञिक मञ्च प्रतिस्पर्धा गर्ने मञ्च होइन। प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। यसैले आन्दोलन के हो यो? राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो। ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व जनमुक्ति सेना भनिएका अयोग्य ठहर्याइएका ती साँच्चै गर्छन् होला नेताहरूले केही भनेर धोकामा पारिएका त्यो समूह पनि सङ्गठित हुँदैछ। त्यसो भएको हुनाले यो ती समाचार बनाउनेहरूका लागि खुसीको खबर होइन, ढुक्क हुनुभयो हुन्छ। र नेपाल प्राज्ञिक मञ्चले साँच्चै यी पक्षहरूमा गुणात्मक ढङ्गले कसरी केही योगदान पुर्याउन सकिन्छ भन्ने मात्रै हेरिरहेको छ भन्ने मेरो बुझाइमा छ। म अघि नै भने कि कनिष्ठ सदस्य भएको हुनाले धेरै जानकारी छैन। विनम्रतापूर्वक आज नेपाल प्राज्ञिक मञ्चमा म समाविष्ट हुन पाएकोमा अत्यन्त खुसी छु, गौरव व्यक्त गर्छु, सबैप्रति म नमन गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।